भोटेकोशी बाढीका घाइते 59 जनाको काठमाडौँका विभिन्न अस्पतालमा उपचार। भोटेकोशी बाढीमा घाइते भएर उद्धार गरी काठमाडौँ ल्याइएका मध्ये 59 जनाको अहिले काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र काठमाडौँका अनुसार बाढी प्रभावित जिल्ला रसुवा, नुवाकोट लगायत जिल्लाका 88 जना घाइतेको उद्धार गरी थप उपचारका लागि काठमाडौँ ल्याइएको थियो। केन्द्रका अनुसार तीमध्ये 29 जनाको काठमाडौँको विभिन्न अस्पतालमा उपचार पश्चात डिस्चार्ज भएर फर्किएका छन्। शिक्षण अस्पताल महाराजगञ्ज अस्पतालमा 3 जना घाइतेको उपचार भइरहेको छ भने सो अस्पतालबाट उपचार गरेर 11 जना डिस्चार्ज भएका छन्। त्यस्तै राष्ट्रिय ट्रामा सेन्टरमा उपचारका लागि ल्याइएका 31 जना मध्ये 12 जना उपचार पश्चात डिस्चार्ज भएका छन् भने वीर अस्पतालमा 6 जना उपचारका लागि भर्ना भएका 5 जना उपचारपछि डिस्चार्ज भएका छन्। त्यस्तै मनमोहन हस्पिटलमा 2 जना र ग्रिन सिट अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। नर्भिक अस्पतालमा 2 जना घाइतेको उपचार भइरहेको जानकारी प्राप्त भएको छ। मनमैन्जु शुभम अस्पताल र नेपाल मेडिकल कलेजमा एक एक जनाको उपचार भइरहेको जानकारी प्राप्त भएको छ।